ख्रिस्टीय अभिवादन गर्न चाहन्छु। यहाँ अर्को क्यामेरा पनि चलेको छ। युट्युबमा र फेसबुक पेजमा हुनुहुनेलाई म दोस्रो सेसनमा स्वागत गर्न चाहन्छु। आज फेरि पनि हामी दोस्रो सेसनमा अथवा दोस्रो भागमा हामी प्रवेश गर्दैछौँ र एउटा महत्त्वपूर्ण विषयलाई हामी कोट्याएका थियौँ गएको हप्ता। स्वर्गबाट लुशीफर तल फ्याँकिएपछि स्वर्ग र पृथ्वीमा के कुराको परिवर्तन आयो भन्ने विषयमा हामीले गएको हप्ता हेरेका थियौँ। र गएको हप्तामा मैले पहिलो यशैया 14 अध्यायको 12 देखि 15 पद राखेको थिएँ, प्रकाश 12 अध्यायको 7 देखि 9 पद राखेको थिएँ, लुका 10 अध्यायको 18 पद राखेको थिएँ। र प्रकाश 12 अध्यायमा हामीले हेर्ने हो भने त्यहाँनिर माइकलसँग लुसिफरको त्यहाँ युद्ध भएको छ र तिनीहरू युद्ध भए पश्चात, हारे पश्चात उनीहरू पृथ्वीमा फ्याँकिए र लुसिफरसँगै, लुशीफर एक्लै आएन र लुसिफरसँगै एक तिहाई स्वर्गदूतहरू पृथ्वीमा तल आए र ती पृथ्वीमा आइसकेपछि स्वर्गमा के परिवर्तन आयो त भन्ने कुरा चाहिँ हामीले गएको हप्ता हेरेका थियौँ र त्यसको एउटा थोरै रहल कुराहरू चाहिँ बाँकी छ। त्यो कुरालाई म आज तपाईँहरूको बिचमा जोड्न चाहन्छु। जस्तो मैले तपाईँलाई बताएको थिएँ, स्वर्गमा एउटा तह छ। स्वर्गमा एउटा तह कस्तो छ भने स्वर्गदूतहरूको एउटा पार्टिसन छ, एउटा तह छ। जस्तो मानौँ माइकल स्वर्गदूतको एउटा विभाग छ, त्यो चाहिँ उहाँले प्रधान दूत उहाँलाई भनिन्छ र उहाँले युद्ध सम्बन्धी क्षेत्र चाहिँ उहाँले हेर्नुहुन्छ र उहाँसँग एउटा दूतको एउटा युनिट छ र त्यो युनिटले चाहिँ युद्ध सम्बन्धीको कुराहरूलाई हेर्नुहुन्छ। अनि अर्को स्वर्गदूतको तह छ। म सम्पूर्ण स्वर्गदूतको तह त भन्दिनँ, समय छैन, समय हुँदैन आज प्रसङ्गवश। दोस्रो हामीले हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ गब्रियलको एउटा तह छ, गब्रियल दूतको एउटा विभाग छ। त्यो गब्रियलको विभागले चाहिँ म्यासेन्जरको काम गर्छ अथवा सूचना प्रवाह गर्ने, स्वर्गबाट पृथ्वीमा चाहिँ म्यासेज लिएर आउने, होइन। यो विभाग चाहिँ गब्रियलको युनिट विभागले चाहिँ उहाँको मातहतमा भएका स्वर्गदूतले यो विभागलाई हेर्ने गर्छन्। अनि अर्को एउटा विभाग छ करूब अनि सराफहरू, उहाँले सुरक्षा दिने, सन्दुकलाई चाहिँ सुरक्षा दिने अथवा स्वर्गमा परमेश्वरलाई सदा सर्वदा धन्यवाद धन्यवाद, पराक्रम महिमा प्रशंसा भन्ने यो एउटा विभाग चाहिँ करूब र सराफहरूले हेर्नुहुन्छ। अनि अर्को एउटा विभाग छ, त्यो चाहिँ एउटा आराधनाको विभाग हो। त्यो आराधनाको विभाग चाहिँ लुसिफरले हेर्ने गर्दथ्यो। अनि त्यो आराधनाको डिपार्ट एउटा भाग पनि महत्त्वपूर्ण सेसन हो, महत्त्वपूर्ण भाग हो, जसले परमेश्वरलाई सदा सर्वदा आराधना गर्ने काम गर्थ्यो। अनि त्यो आराधना गर्ने काम चाहिँ लुसिफरको जिम्मामा थियो। र लुशीफर तल खसाइएपछि लुशीफर मात्रै आएन, लुसिफरसँगको मातहतमा भएका स्वर्गदूतहरू पनि उसँगै तल पृथ्वीमा खसाइए। स्वर्गमाबाट पृथ्वीमा खसाइसकेपछि स्वर्गमा आराधना गर्ने शैली चाहिँ केही हदसम्म परिवर्तन भयो। फेरि मैले यो भन्न खोजिरहेको छैन, अब लुशीफर बेगर चाहिँ स्वर्गमा आराधना हुँदैन भन्न चाहिँ मैले खोजेको होइन, तर स्वर्गमा आराधना गर्ने शैलीमा परिवर्तन आयो। जसरी मैले तपाईँलाई दिएको थिएँ अय्यूबको पुस्तकको 38 अध्यायको 7 देखि त्यहाँ तल हेर्ने हो भने जब स्वर्गदूतहरू बनाइए तब तिनीहरू रमाहटले गाए, उहाँलाई धन्यवाद चढाए भनेर लेखिएको छ। अथवा लुशीफर स्वर्गमा आराधनाको विभागलाई सम्हाल्दै गर्दा उसले त्यहाँनिर इन्स्ट्रुमेन्टहरू प्रयोग गर्थ्यो, भजनहरू प्रयोग गर्थ्यो, अनि उसले परमेश्वरलाई मनपर्ने आलापहरू, परमेश्वरलाई मनपर्ने सङ्गीतहरू उसले बजाउने गर्थ्यो। तर जब लुशीफर तल झरिसकेपछि स्वर्गमा आराधना त हुन्छ, तर आराधना गर्ने शैलीमा चाहिँ परिवर्तन आयो। आज म तपाईँलाई स्वर्गमा यही कुराको परिवर्तन भयो र पृथ्वीमा पनि अर्को परिवर्तन भयो भनेर म तपाईँलाई आजको वचनबाट बताउन चाहन्छु। र मैले तपाईँलाई भन्दै थिएँ, जब येशू प्रभुको जन्म भयो, येशू प्रभुको जन्म भएको बेलामा त्यहाँनिर स्वर्गदूतको एउटा दल देखा पर्यो, त्यहाँनिर उहाँलाई प्रशंसा, उहाँलाई महिमा भनेर त्यहाँनिर भनियो। त्यसपछि त्यहाँनिर प्रकाशको पुस्तकमा जब तपाईँले गएर त्यहाँनिर हेर्नुभयो भने चाहिँ त्यहाँनिर हेर्नुहुन्छ दिनरात स्वर्गदूतले परमेश्वरलाई आराधना गरिरहन्छन्, तर प्रशंसा भन्छन्। त्यहाँ प्रकाशको 4 अध्यायको 8 मैले तपाईँलाई दिएको थिएँ। प्रकाशको 4 अध्यायको 8 मात्रै होइन, मैले तपाईँलाई प्रकाशको 7 अध्यायको 11 देखि तल पनि दिएको थिएँ।
त्यहाँनिर 5:11 पद पनि मैले दिएको थिएँ। त्यहाँ सदा सर्वदा उहाँलाई सम्मान, शक्ति, प्रशंसा यसरी उहाँलाई आराधना गरिन्छ, इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर। जसरी लुसिफरको समयमा इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर उहाँलाई आराधना गरिन्थ्यो, त्यो आराधना गर्ने कुरामा स्वर्गमा केही शैली परिवर्तन भएको छ भन्ने कुरा आज म तपाईँलाई देखाउन चाहन्छु। लुसिफर बेगर पनि परमेश्वरको आराधना भइरहेको छ, हुन्छ र हुनेछ। तर के कुरा परिवर्तन आयो भन्ने कुरा मात्रै मैले तपाईँहरूको बिचमा जोड्न चाहेको हो। र पुरानो करारमा हामीले हेर्ने हो भने इन्स्ट्रुमेन्टहरू कमै मात्रामा प्रयोग भएको हामी जब आदम पृथ्वीमा बनाइनु भयो, उत्पत्ति 2:7 पद अनुसार जब परमेश्वरको स्वभावमा जब माटोबाट चाहिँ बनाइयो र उहाँको स्वभाव उनीभित्र आयो, त्यसपछि त्यहाँनिर परमेश्वरलाई स्वर्गमा जसरी आराधना गरिन्थ्यो त्यसरी आराधना चाहिँ त्यहाँनिर भएन। भएन भनेर पनि परमेश्वर बेखुसी हुनुभएको चाहिँ छैन, तर एउटा सिस्टमेटिक, एउटा लुसिफरले जसरी आराधनाको लिड गर्ने गर्थ्यो, भजन गाउँदै इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दै, अनि त्यो चाहिँ स्वर्गमा उसले गर्ने गरेको कुरा चाहिँ सबै युनिट तल आइसकेपछि स्वर्गमा एउटा परिवर्तन चाहिँ आयो। स्वर्गमा सदा सर्वदा उहाँको प्रशंसा भइरहेको छ। र म तपाईँलाई अब अर्को पृथ्वीको परिवर्तन पनि देखाउन चाहन्छु। पृथ्वीमा जब आदम र हव्वा बनाइए, फेरि कैन हाबिलदेखि लिएर वंशहरू पुस्ताहरू बढ्दै गयो। जब वंश र पुस्ताहरू बढ्दै जाँदै गयो, तर स्वर्गमा जस्तो प्रकारको महिमा प्रशंसा चाहिँ पृथ्वीमा उहाँले भेटाउनु भएन। र उहाँले त्यही आराधना, त्यस्तै प्रकारको आराधना फेरि पनि परमेश्वर चाहनुहुन्थ्यो, जो कुरा मान्छेबाट उहाँले चाहिँ चाहना राख्नुहुन्छ। अनि त्यो कुरा चाहिँ म तपाईँलाई केही कुरा म देखाउन चाहन्छु। जब पहिलो पटक चाहिँ यदि कसैले त्यहाँ पुकारा गर्यो भने उत्पत्ति 4 अध्यायको 29 पदमा तपाईँले पढ्नुभयो भने पहिलो पटक मान्छेले परमेश्वरको पुकारा गर्यो भनेर त्यहाँनिर लेखिएको छ। अनि तपाईँले हेर्नुहुन्छ म्युजिकको कुरा, अलिकति सङ्गीतको कुरा, इन्स्ट्रुमेन्टको कुरा गर्ने हो भने तपाईँले वीणा र सारङ्गी बजाउनेको पुर्खा युबाल भन्ने एकजना व्यक्ति तपाईँले देख्नुहुन्छ। तपाईँले उत्पत्ति 3 अध्यायको 4 देखि 21 पदमा त्यहाँनिर पढ्नुभयो भने छैटौँ पुस्तामा युबाल भन्ने एकजना व्यक्ति आए, तिनी चाहिँ वीणा र बाँसुरी बजाउनेको पुर्खा थिए भनेर लेखिएको छ। र म तपाईँलाई अर्को कुरा पनि बताउन चाहन्छु। अब्राहमले जब परमेश्वरलाई कसरी पुकारा गरे, अब्राहमले कसरी पुकारा गरे भनेर हेर्ने हो भने उनले वेदी बनाएर परमेश्वरको पुकारा गरे, परमेश्वरको आराधना गरे। त्यति बेला अहिले जस्तो इन्स्ट्रुमेन्टहरू प्रयोग गरिन्थेन। अहिले हामीले जब मण्डलीमा आराधना गर्छौँ परमेश्वरलाई, हामीले गिटार बजाउँछौँ, झ्याली बजाउँछौँ, हामीसँग जे कुराको डेभलप भएको इन्स्ट्रुमेन्टहरू छ हामी सबै कुरा प्रयोग गरेर उहाँलाई धन्यवाद चढाउँछौँ। यो कुरा उहाँलाई मन पर्दो पनि छ। तर जब अब्राहमले वेदी बनाएर पुकारा गरे, त्यो कुरा तपाईँले उत्पत्तिको पुस्तकमा 12 अध्यायको 8 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ। त्यसै गरी अब्राहमबाट आएको पुस्ता इसहाक र याकुबले पनि वेदी बनाएर चाहिँ परमेश्वरको पुकारा गरे, केही परिवर्तन आएन। तपाईँले यो कुरा उत्पत्तिको 26 अध्यायमा याकुबले त्यहाँनिर हेर्नुहुन्छ भने त्यहाँनिर 25 पदमा त्यहाँनिर पुकारा गरेको, त्यस्तै वेदी बनाएर त्यस्तै स्ट्रक्चरमा, अनि याकुबले पनि त्यस्तै गरेर 35 अध्यायमा तपाईँले हेर्नु पढ्नुभयो भने त्यहाँ पनि बाबाले जस्तो गरेर त्यहाँनिर वेदी बनाएर चाहिँ परमेश्वरलाई आराधना गरेको हामी देख्दछौँ। अनि जब इजरायलीहरू 430 वर्षको दासत्व पश्चात जब मिश्र देशबाट यिनीहरू छुटकारा पाएर लाल समुद्र तरे, जब लाल समुद्र तरिसकेपछि त्यहाँ पहिलो पटक वीणाको कुरा हामी पाउँदछौँ। खैँजडी बजाएर नाचेर गाएर परमेश्वरलाई धन्यवाद चढाएको कुरा त्यहाँनिर हामी पाउँदछौँ। केही परिवर्तन चाहिँ त्यहाँनिर आयो। मिरियमले त्यहाँनिर बाँसुरी के अरे वीणा बजाउँदै परमेश्वरको स्तुति गरेको कुरा हामी पाउँदछौँ। अनि अर्को कुरा, जब मोसा उनी चाहिँ परमेश्वरको पर्वतमा जब उनी 40 दिन र 40 रात त्यहाँ पुगे, त्यतिखेर सुनको बाछा बनाएर त्यहाँनिर चाहिँ सुनको बाछालाई नै ईश्वर भनेर त्यहाँनिर पुज्दै गर्दा पनि त्यहाँनिर विभिन्न प्रकारको गाउनेहरूको स्वर त्यहाँ भएको चाहिँ मैले भेट्टाएको छु। मैले भन्न खोजेको कुरा, अनि मोसाले पनि प्रस्थानको 34 अध्यायमा तपाईँले गएर पढ्नुहोला, पछि 8 देखि 9 पदमा हेर्नुभयो भने उनीहरूले पनि दण्डवत गरेर वेदी बनाएर चाहिँ दण्डवत गरेको चाहिँ बाइबलले हामीलाई बताउँदछ। र न्यायकर्ताको पुस्तकमा आइपुग्दै गर्दा 5 अध्यायमा दबोरा र बाराकले पनि गीत गाएको कुराहरू हामी पाउँदछौँ। म क्रमशः उत्पत्तिदेखि लिएर म यहाँ न्यायकर्तासम्म आइपुगेको। त्यहाँनिर परमेश्वरलाई आराधना गर्ने कुरामा केही कुरा परिवर्तन चाहिँ त्यहाँनिर आउँदैछ पृथ्वीमा। अनि त्यसै गरी जब पहिलो शमूएल 16 अध्यायमा जब साउल राजा भएको समयमा जब दाउद राजाको इन्ट्री हुन्छ, जब दाउद भेडा बाख्रा चराउने क्रममा त्यतिखेर साउललाई एउटा दुष्टात्माले पक्रन्थ्यो। जब दुष्टात्माले पक्रँदै गर्दा कुनै पनि तरिकाले उनी निको हुन सकेनन् र यिनलाई एउटा वीणा बजाउने व्यक्तिको खाँचो परेको हामी देख्छौँ, एउटा सङ्गीतको खाँचो हामी परेको देख्छौँ। अनि उनको बिमारीलाई सन्चो बनाउनको लागि वीणा बजाउने व्यक्ति, राम्रो वीणा बजाउने व्यक्ति को छ भनेर खोज्दै गर्दा उनका भारदारहरूले चाहिँ दाउद राजाले, अथवा म राजा भन्न अहिले त्यतिखेर चाहन्न, यतिखेर राजा भइसकेका छैनन्, दाउदले राम्रोसँग वीणा बजाएको कसैले देखेको रहेछ। त्यस पछाडि दाउदले त राम्रोसँग, यिशैको छोराले त राम्रोसँग वीणा बजाउँछ भन्ने कुरा चाहिँ साउलको कानमा पुर्याइयो र साउलले भने त्यसो भए दाउदलाई बोलाइयोस् न त भनेर चाहिँ साउलले दाउदलाई बोलाउनु भयो। म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा बताइदिन्छु। दाउद सबैभन्दा पहिला वीर भएको कारणले गर्दा, सुन्दर भएको कारणले गर्दा, ट्यालेन्ट भएको कारणले गर्दा राजदरबारमा इन्ट्री भएको होइन। उहाँको इन्ट्री सङ्गीतको कारणले पहिलो कुरा हो। बाइबलले त्यहाँनिर के लेखेको छ, दाउद चम्किलो अनुहार थियो, उनी बोल्नमा मिठो बोल्थे, लड्नमा योद्धा थिए, उनले वीणा बजाउँथे, सबै कुरा राम्रो, एक्ज्याक्टली सही कुरा हो। तर राजघरानामा कुन कुराले इन्ट्री गर्यो भनेर यदि बाइबलमा सर्वे गरेर राम्रोसँग हामी हेर्ने हो भने दाउद सङ्गीतको कारणले गर्दा साउलको उपस्थितिमा पहिलोचोटि इन्ट्री गर्ने मौका पाए, किनकि उनले राम्रो वीणा बजाउन जान्दथे। सङ्गीत राम्रोसँग वीणा बजाउन जानेको कारणले गर्दा दाउदलाई दरबारमा बोलाइयो र जब दाउदले वीणा बजाउँदथे तब साउलमाथि भएको दुष्ट आत्मा शान्त भएर जान्थ्यो। अनि त्यसले गर्दाखेरि मैले यो कुरा किन यो कुरा बताउन चाहन्छु भने बाइबलले हामीलाई यो कुराहरू अवगत गराइरहेको छ कि हामीले दोस्रो शमूएलको पुस्तकमा हामी अब फेरि इन्ट्री गर्छौँ। पहिलो शमूएलको 16 अध्यायमा हामी हेर्ने हो भने त्यहाँनिर सङ्गीतको कारणले गर्दा वीणा बजाउने कामले गर्दा इन्ट्री भएको कुरा चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। र दोस्रो शमूएलमा पुग्दै गर्दा जब 6 अध्यायमा पुगिन्छ, 6 अध्यायमा पुग्दै गर्दाखेरि त्यहाँनिर करारको सन्दुक ओबेद एदोमको घरमा बसेको त्यहाँनिर राखिएको थियो। त्यो ओबेद एदोमको घरबाट चाहिँ यरूशलेममा त्यो ल्याउनु पर्ने थियो। त्यो यरूशलेममा ल्याउने क्रममा त्यहाँनिर दाउदले चाहिँ वीणा बजाउँदै, नाच्दै, गाउँदै, झ्याली बजाउँदै अनि परमेश्वरको करारको सन्दुकलाई चाहिँ यरूशलेममा ल्याइएको थियो। अनि यरूशलेममा ल्याउँदै गर्दा म यो खण्ड चाहिँ पढिदिनै पर्छ। दोस्रो शमूएल 6 अध्यायको 14 तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ। यो कुरा म तपाईँहरूको बिचमा पढेर यो कुरा देखाउन चाहन्छु, किन भन्दा के कुराको परिवर्तन आयो भनेर चाहिँ हामीले यहाँ कुरा हेर्दैछौँ। दोस्रो शमूएलको पुस्तक 6 अध्यायमा तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ। म उत्पत्तिबाट युबालबाट म यसरी सर सबै पुस्तकलाई सर्वे गर्दै म दोस्रो शमूएलको पुस्तकमा आइपुगेको छु। दोस्रो शमूएलको पुस्तक 14 हामी हेर्ने हो भने दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै र तुरै बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेका देखिन् र तिनले मनमा नै दाउदलाई घृणा गरिन्। यहाँनिर हेर्ने हो भने दाउद बडो शक्तिसँग नाच्दै, गाउँदै, बजाउँदै, तुरै बजाउँदै सम्पूर्ण इन्स्ट्रुमेन्टलाई प्रयोग गर्दै परमेश्वरलाई आराधना गरिरहेको हामी देख्छौँ। सुरुवातको आदमदेखि अब्राहम, इसाक, याकुब, युबाल, मोशा, दबोरा यी सबैलाई सर्वे गर्दै जाँदाखेरि दाउदमा आइपुग्दासम्म सङ्गीतको र इन्स्ट्रुमेन्टको प्रयोग कसरी भएको छ भन्ने, कसरी परिवर्तन आएको छ भन्ने कुरा चाहिँ हामीले हेर्दैछौँ। हुन त बाइबलमा मैले पढेँ, मेरो अध्ययन गरे अनुसार बाइबलमा भजन सङ्ग्रह करिब करिब 73वटा भजन सङ्ग्रह दाउदले लेख्नु भएको छ र 25 देखि 50वटा भजन चाहिँ कसले लेखेको भनेर नामाकरण नखुलेको छैन। नामाकरण नखुलेको पनि मेरो बुझाइमा दाउदले लेख्नु भएको हुनसक्छ। र भजन सङ्ग्रहमा आइपुग्दै गर्दा दाउदले यति मजासँग त्यो तार वाद्यमा बजाउँदै नाच्दै परमेश्वरको स्तुति प्रशंसा गरेको हामी देख्छौँ। र पहिलो इतिहासको 15 अध्यायमा पनि हामीले जब यस अहिले भर्खरै मैले शमूएल र को कुरा र पहिलो इतिहासको 15 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर आइपुग्दा दाउदले यस पृथ्वीमा एउटा महत्त्वपूर्ण सेसन, एउटा महत्त्वपूर्ण काम चाहिँ सुरुवात गरिसकेका थिए। जुन कुरा स्वर्गमा लुसिफरको नेतृत्वमा हुने गर्थ्यो त्यो अधुरो काम अथवा पृथ्वीमा एउटा इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर परमेश्वरलाई एउटा पूर्णतामा आराधना गर्ने काम चाहिँ दाउदले पुरा गरेको हामी देख्दछौँ। एउटा पृथ्वीमा एउटा परिवर्तन, एउटा सङ्गीतमा एउटा परिवर्तन आएको हामी देख्छौँ। स्वर्गमा लुशीफर पृथ्वीमा आइसकेपछि स्वर्गमा आराधना गर्ने कुराको सिस्टमको ढाँचा परिवर्तन भयो र पृथ्वीमा जब शैतान तल झरिसकेपछि उसले पृथ्वीको म्युजिकलाई पनि उसले चाहिँ परिवर्तन गर्न चाह्यो। तर स्वर्गमा जसरी उसले अधुरो राखेको काम, म बेगर त परमेश्वरलाई आराधनै हुँदैन भनेर उसले घमण्ड गरेको कुरा, म बेगर त केही पनि हुन सक्दैन, म पनि परमेश्वर जत्तिकै छु भन्ने प्रकारको जुन एउटा च्यालेन्जिङ उसले गरेर चाहिँ एउटा घमण्डी प्रकारको हृदय उसले बनाएको थियो, त्यो काम चाहिँ पृथ्वीमा दाउदले पूर्णता ल्याएको कुरा म बाइबलमा देख्दछु। पहिलो इतिहासको 15 अध्यायमा जब सन्दुक यरूशलेममा ल्याइयो, त्यहाँनिर तपाईँले एउटा पूर्ण आराधक, एउटा पूर्ण मण्डली, एउटा पूर्ण इन्स्ट्रुमेन्टहरू प्रयोग भएको हामी देख्दछौँ। दाउदले आफ्नो जीवनकालमा एउटा नयाँ ढाँचा, एउटा नयाँ ऋतु, एउटा नयाँ म्युजिक सेसनमा, एउटा नयाँ आराधना गर्ने शैलीमा एउटा पूर्णता दाउदले ल्याउनु भएको हामी देख्दछौँ। म पहिलो इतिहास 15 अध्यायमा म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 27 पदमा 15 को दाउद र सन्दुक बोक्ने सबै लेबीहरू, हेर्नुहोस् है, दाउद र सन्दुक बोक्ने सबै लेबीहरू, पुजारीहरू, गायकहरू, हेर्नुहोस् है, र गायकका मुखिया कनन्याले मलमलका लुगा लगाएका थिए। अब यहाँ गायकहरू अनि तल दाउदले मलमलको एपोत पनि लगाएका थिए। यसरी सबै इजरायली जय ध्वनिका साथ भेडाका सिङ र तुरही फुक्दै र झ्याली, सारङ्गी र वीणा बजाउँदै परमप्रभुको करारको सन्दुक लिएर आए। आमेन। यहाँ हेर्नुहोस् त, अब यहाँनिर म्युजिकका जति पनि इन्स्ट्रुमेन्टहरू थिए नि सबै प्रयोग भयो। गायकहरू पनि खटाइए, गवैयाहरू पनि खटाइए, तुरही पनि बजाइयो, वीणा पनि बजाइयो, झ्याली पनि बजाइयो। सबै कुराहरूबाट परमेश्वरलाई उनले महिमा दिने सिस्टम पृथ्वीमा बसाले, जुन कुरा परमेश्वरलाई औधी मन पर्यो, औधी मन पर्यो। र म तपाईँलाई अझै एउटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु। 16 अध्यायमा तपाईँ जानुभयो भने दाउदले एउटा सिस्टम बसाएका छन्, जुन कुरा आज तपाईँले मण्डलीमा देख्नुहुन्छ। पुरानो करारमा अरू कसैले नगरेको काम, कसैले पुरा गर्न नसकेको काम दाउदले पुरा गर्नुभएको छ। 16 अध्यायमा जाउँ त, ल हेर्नुहोस् है, 16 अध्यायको 14 देखि दोस्रो इतिहासतिर 16को 4-5, एक यहीँ पढौँ हामी। 16, पहिले त्यहाँ 16को 4, हामी पढौँ है एकचोटि। यहाँनिर के छ? परमप्रभुको सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभुका इजरायलका परमेश्वरको प्रशंसा गर्न र स्तुति गर्न दाउदले कुनै कुनै लेवीलाई नियुक्त गरे। दाउदले कुनै कुनै लेवीलाई नियुक्त गरे। हेर्नुहोस् है, आराधना गर्ने क्वायरलाई। तिनीहरूका मुखिया आसाप थिए, तिनीपछि दोस्रो जकरिया र त्यसपछि सारङ्गी र वीणा बजाउने इएल, सिमरा मोत, इएल, मतियाह, एलिआब, बनन्या, योदेम, ओबेद एदोम र इएल थिए। आसापले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरको करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनन्या र आसेल पुजारीहरू नियुक्त भएका थिए। ले हेर्नुहोस्, यो सबै सिस्टम, कसले तुरही बजाउने, कसले झ्याली बजाउने, कसले गिटार बजाउने, कसले के बजाउने, को कहाँ उभिने भन्ने कुराको सिस्टमेटिक चाहिँ दाउदले पूर्ण सिस्टम बसालेको म बाइबलमा देख्दछु। र यो अचम्मको काम चाहिँ दाउदले बसाल्नु भएको थियो, जुन कुरा परमेश्वरलाई साह्रै मन पर्यो। एक किसिमले भन्ने हो भने स्वर्गमा लुसिफरले चाहिँ परमेश्वरलाई स्वाद दिएको थियो, नेपाली भाषा अनुसार स्वाद दिएको थियो, अथवा म बेगर केही पनि हुँदैन हेर भन्ने उसले चुनौती दिएको थियो। म बेगर आराधना हुँदैन भनेर उसले चुनौती दिएको थियो। मैले जस्तो एउटा राम्रो गिटार बजाउने, मैले जस्तो झ्याली बजाउने, मैले जस्तो आराधना गर्ने व्यक्ति तपाईँले कोही पनि पाउनुहुन्न भनेर परमेश्वरलाई उसले च्यालेन्ज गरेको थियो। तर त्यो च्यालेन्ज पृथ्वीमा दाउदले पुरा गरेर देखाइदिए। हालेलुया। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, यो चाहिँ हाम्रो निम्ति गौरवको कुरा हो। यो चाहिँ दाउद त्यतिखेरका समयमा दाउदले यी कुराहरू नियुक्त गरेर एउटा पूर्ण महिमा परमेश्वरलाई दिने सिस्टम चाहिँ दाउदले बसाल्नु भयो। पुरा परिवर्तन आयो पृथ्वीमा, एउटा नयाँ परिवर्तन दाउदले ल्याइदिए। म छिटो गरेर अगाडि बढ्न चाहन्छु। फेरि पनि पहिलो इतिहास 16 अध्यायलाई हामीले पढिसकेका छौँ र अब पहिलो इतिहास 25मा आइपुग्दाखेरि एउटा अचम्मको सिस्टम त्यहाँनिर फेरि म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। अब यहाँ सिस्टम गर्ने कतिजना मान्छे, कसलाई उहाँले क्वायर ग्रुपको जिम्मा दिनुभयो? तपाईँले हामीले भन्छौँ नि आराधक लिडर, आराधक पास्टर, ठुलो ठुलो मण्डलीमा आराधनाको पनि पास्टर हुनुहुन्छ, आराधना गर्ने लिडर, जवानहरूको लिडर भन्ने भनिन्छ। यो अहिले भर्खरै हामीले नियुक्त गरे जस्तो हामीलाई लाग्छ। यो सिस्टम दाउदले बनाएको, यो दाउदले बनाएको। यहाँ हेर्नुहोस् 25 अध्यायमा तपाईँ 4 र 5 पदमा हेर्नुभयो भने पहिलो इतिहासमा 25 मा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने यहाँनिर कतिजना व्यक्तिहरू कसरी चाहिँ परमेश्वरलाई धन्यवाद चढाउने भन्ने कुरा चाहिँ 6 पदमा तिनीहरू सबै परमप्रभुको मन्दिरमा आफ्ना पिताहरूको अधीनमा सेवा गर्थे। तिनीहरू झ्याली, सारङ्गी र वीणाद्वारा परमप्रभुको भवनको सेवामा भाग लिन्थे। आसाप, यदूतून र हेमान चाहिँ राजाको अधीनमा थिए। अब हेर्नुहोस् है, तिनीहरूका कुटुम्बहरूका साथमा सङ्गीतकारहरूको सङ्ख्या 288 थियो। यहाँनिर हेर्ने हो भने आराधना गर्ने क्वायर ग्रुपको सङ्ख्या 288 जना भएको हामी देख्छौँ। र 11 देखि 14 पदमा तपाईँ पढ्नुभयो भने यहाँनिर तपाईँले सबै कुराको तुरै बजाउने कतिजना, क्वायर ग्रुपमा कतिजना दाउदले नियुक्त गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर पढ्न पाउनुहुन्छ। त्यस कारणले गर्दा यो सिस्टमेटिक दाउदले बसाउनु भएको थियो। 288 जना क्वायर ग्रुप उहाँले खटाउनु भएको थियो। म अन्ततिर जाँदैछु। अनि जब त्यो नियुक्त गरेको कुरा पश्चात त्यसपछि राजामा सोलोमन राजा नियुक्त हुनुभयो। सोलोमनले मन्दिर बनाउनु भयो। सोलोमनले भन्दा अगाडि दाउदले मन्दिर बजाउन खोज्नु भएको थियो, तर परमेश्वरले दिनु भएन। तेरो हात रक्तपातले मुसिएको छ, यसकारण तैँले होइन तेरो छोराबाट मैले मन्दिर बनाउन दिनेछु भनेर उहाँले भने पश्चात सिस्टम चाहिँ दाउदले बनाइदिनु भएको थियो। जब दाउद बितिसक्नु, आफ्नो पुर्खाहरूसँग मिल्न गइसक्नु भएको थियो, तब त्यो जिम्मा चाहिँ सोलोमन राजाले लिए र सोलोमन राजालाई पनि त्यही किसिमले आफ्नो बाबाले सिकाउनु भएको थियो। र त्यही कुरा चाहिँ दोस्रो इतिहास अब 5 अध्यायमा यो कुरा चाहिँ तपाईँले पाउनुहुन्छ। म अब तपाईँलाई अन्तिमतर्फ म जाँदैछु। दोस्रो इतिहासको पुस्तक 5 अध्यायको 11 देखि 14 पदमा म यहाँनिर तपाईँहरूको बिचमा पढेर म सम्भवतः अन्ततिर जाँदैछु। दोस्रो इतिहास जब मण्डली पुरा भयो, 11 देखि म पढिदिन्छु।
पुजारीहरू पवित्र स्थानबाट बाहिर निस्केर आए। त्यहाँ हाजिर भएका सबै पुजारीहरूले आफ्नो आफ्नो दल अनुसार नगरिकन आफूलाई पवित्र गरेका थिए। सबै लेवी गायकहरू अर्थात् आसाप, हेमान र यदूतून तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली र वीणा र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए। अनि हेर्नुहोस् है, वेदीको पूर्वपट्टि अथवा क्वायर ग्रुप कसरी उभिने भन्ने कुरा यहाँनिर हामी देखाइन्छ। अनि तिनीहरूका साथमा 120 जना पुजारीहरू पनि थिए र तिनीहरूले चाहिँ तुरही बजाए। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अनि तुरही, झ्याली र अरू बाजासित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। आमेन। वाह, हेर्नुहोस् त, 288 जना क्वायर ग्रुप र 120 जना पुजारीहरूले तुरही बजाए, तुरही फुके। 288 जना क्वायरले भजन गाउन सुरु गरे। जब 288 जना क्वायरले भजन गाउन लागे, 120 जनाले पुजारीले तुरही फुके, तब बाइबलले भन्दछ अचम्मको त्यो भवन पुरै महिमाले भरिपूर्ण भयो। स्वर्ग फेरि एकचोटि त्यो भवनमा देखा पर्यो, स्वर्गीय महिमा फेरि एकचोटि त्यो भवनमा देखा पर्यो, जुन महिमा पहिला त्यसरी कहिले पनि देखा परेको थिएन। किन त्यो महिमा देखा पर्यो? किनकि दाउदले त्यो क्वायरलाई पूर्णता दिएका थिए। दाउदले त्यो आराधनालाई पूर्णता दिएका थिए। जुन शैतानले एउटा एक किसिमले स्वाद दिएको काम, मैले जस्तो अरूले गर्न सक्दैन भनेको काम चाहिँ दाउदले पुरा गरेर देखाइदिएका थिए। यो कुरा परमेश्वरलाई साह्रै मन पर्दो थियो। यस कारणले म तपाईँलाई बताइदिन चाहन्छु कि दाउदलाई परमेश्वरले किन मेरो हृदय अनुसारको मान्छे भन्नुभयो। बाइबलमा 40 जना भन्दा बढ्ता लेखक छन्, तर कुनै पनि व्यक्तिलाई चाहिँ परमेश्वरले मेरो हृदयको मान्छे भनेर भन्नुभएको छैन। हो, परमेश्वरको नाउँमा धेरै कामहरू गर्ने व्यक्तिहरू छन्, त्याग र बलिदान दिने व्यक्तिहरू छन्, थुप्रै कामहरू गर्ने व्यक्तिहरू छन्, तर पनि कसैलाई पनि उहाँले मेरो हृदय अनुसारको मान्छे भन्नु भएन। किनकि दाउदलाई मात्र उहाँले मेरो हृदय अनुसारको मान्छे भन्नुभयो। किन तपाईँलाई थाहा छ? किनकि स्वर्गीय महिमा, स्वर्गमा जसरी उहाँको महिमा हुने काम चाहिँ जुन एक किसिमले लथालिङ्ग बनाएर चाहिँ लुशीफर तल पृथ्वीमा आएको थियो, स्वाद दिएर घमण्डी भएर मैले जस्तो अरू कसैले गर्न सक्दैन भनेर उसले चाहिँ एक किसिमको घमण्डी भएर पृथ्वीमा आएको थियो। अनि त्यो कामको जिम्मा चाहिँ दाउदले पुरा गरेर देखाइदिए। दाउदले पाप गर्दा पनि उरियाको श्रीमती बत्सेबासँग व्यभिचार गरे, उरियालाई पनि मार्न पठाए, उनले पश्चाताप गरे, उनले वीणा बजाएर पश्चाताप गरे र परमेश्वरले उनको पश्चातापलाई क्षमा गरिदिनु भयो। किनकि उनले क्षमा गरिदिनमा, उनलाई परमेश्वरको हृदय अनुसारको मान्छे भन्नमा एउटा कुरा महत्त्वपूर्ण छ। उनले कि एउटा भजन मण्डली बनाए, उनले एउटा स्वच्छ क्वायर ग्रुप बनाए, उनले एउटा सिस्टम बसाए, एउटा आराधना गर्ने कुरालाई एउटा सिस्टमेटिक रूपमा ल्याएर जोडिदिए। यस कारणले परमेश्वरले दाउदलाई औधी मन पराउनु भयो। दाउद जहाँ जानुभयो परमेश्वरले उनलाई सफल तुल्याउनु भयो, किनकि दाउदसँग परमेश्वर खुसी हुनुभएको थियो। दाउदसँग खुसी हुनुभएको कारण उनी राम्रो योद्धा भएर होइन, उनी राम्रो आराधक भएर हो। उनी जब भेडा चराउन जान्थे, उनले परमेश्वरलाई यति मनपर्ने आराधना गर्थे। त्यो उनले व्यक्तिगत जीवनमा लागू गरिरहेका थिए, तर उनले व्यक्तिगत जीवन मात्रै अधुरो राखेनन्। उनले एउटा मन्दिरमा, एउटा परमेश्वरको करारको सन्दुकमा उनले त्यो अधुरो कामलाई सिस्टमत दिए, एउटा अधुरो कामलाई उनले पूर्णता दिए। यसकारण परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भन्नुभएको छ। प्रेरित 13 अध्यायको 22 पदमा यो कुरा बाइबलले हामीलाई बताउँदछ कि उहाँले भन्नुभएको छ कि मेरो हृदय अनुसारको मान्छे एउटा दाउद भेटियो भनेर उहाँले भन्नुभएको छ। म तपाईँलाई आज यो अन्तिम खण्ड दिएर म अन्ततर्फ जान चाहन्छु। 13 अध्यायको 22 पद म पढ्न चाहन्छु। यो कुरा नपढिकन यो अधुरो हुन जान्छ। 13 अध्यायको 22 पदमा जब हामी पढ्दछौँ, यहाँनिर एउटा कुरा लेखिएको छ, उहाँले तिनलाई हटाउनु भएपछि अथवा साउललाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। आमेन। त्यो इच्छा के थियो? त्यो आराधना थियो। त्यो त आराधना थियो।
जुन काम प्रभु यीशु आउनभन्दा अगाडि नै दाउदले पुरा गरेर देखाइदिनु भयो। मेरो बाइबलीय अध्ययन अनुसार परमेश्वरले दाउदलाई सबैभन्दा बढी मेरो हृदय अनुसारको मान्छे भन्नुमा चाहिँ एउटा कुरा, अरू थुप्रै कारणहरू हुन्छन्, अरू थुप्रै कारणहरू जोड्न मिल्छ, आज्ञा पालन गर्थे राइट, तर दाउदले मेरो हृदय अनुसारको मान्छे भन्नमा सबैभन्दा बढी महत्त्वपूर्ण भाग चाहिँ उनले भजन मण्डली बनाए, उनले परमेश्वरको आराधनालाई पूर्णता दिए, कसरी परमेश्वरलाई आराधना गर्ने हो त्यो कुराको सिस्टम बसाए। जब म तपाईँलाई अन्ततर्फ लैजान चाहन्छु, जब स्वर्गमा अझै पनि यसरी हामीले जस्तो प्रकारले आराधना हुँदैन, वहाँनिर सदा सर्वदा पवित्र पवित्र पवित्र, पराक्रम, महिमा, बुद्धि, सामर्थ्य भनेर यसरी शब्दहरू गुन्जयमान गरिरखिन्छ। तर पृथ्वीमा भने दाउदले बनाएको सिस्टम अनुसार संसारका सम्पूर्ण थोकहरूलाई इन्स्ट्रुमेन्ट गर्दै भजन सुरिलो भाकामा जब हामी भजन गाउँछौँ त्यो कुरा परमेश्वरलाई साह्रो मन पर्दछ। अनि जब तपाईँले मण्डलीबाट, मैले मण्डलीबाट जब मृदुलय भाषामा गिटार बजाउँदै, इन्स्ट्रुमेन्ट प्रयोग गर्दै, मिठो भाकामा जब हामीले सुरिलो भाकामा जब भजन गाउँदै परमेश्वरलाई धन्यवाद गर्छौँ भने तपाईँको भजन सुन्नलाई परमेश्वरले स्वर्गदूतलाई हेर्नुहुन्न। तपाईँको मिठो आराधना जुन प्रकारले तपाईँले सुरिलो भाकामा इन्स्ट्रुमेन्ट प्रयोग गरेर जुन दाउदले दिएको पूर्णताको आराधनालाई जब तपाईँले आराधना गर्न थाल्नुहुन्छ नि, उहाँले स्वर्गदूतलाई नहेरेर तपाईँलाई हेर्नुहुन्छ, अनि उहाँले मण्डलीलाई हेर्नुहुन्छ, अनि उहाँले हामीले चढाएको आराधना परमेश्वरले लिनुहुन्छ। यसकारण मण्डलीमा, संसारमा, स्वर्गमा लुशीफर खसिसकेपछि स्वर्गमा आराधना गर्ने कुरामा परिवर्तन आयो र लुशीफर पृथ्वीमा आइसकेपछि उसले पृथ्वीको सङ्गीतलाई पनि बिगार्ने कोसिस गर्यो। त्यही भएर अहिले मण्डलीमा ऱ्याप सङ्गतिहरू धेरै कुराहरू आएको छ। प्रियहरू, यो मलाई मन पर्दछन्, यो परमेश्वरलाई मन पर्दछन्। उसले कुन तरिकाले परमेश्वरको सङ्गतिलाई डिस्टर्ब गर्ने हो, उसले कुन तरिकाले चाहिँ सङ्गतिलाई डिस्टर्ब गर्ने हो, आराधनाको गीतलाई कसरी बङ्ग्याउने हो भन्ने कुराको धुनमा लागेको छ। दाउदले बनाएको सङ्गीतको भजन मण्डलीलाई कसरी भत्काउने हो भन्ने कुरा चाहिँ ऊ लागि परेको छ। तर म विश्वास गर्छु यो शैतानले भत्काउन सक्ने छैन। दाउदले बनाउनु भएको सिस्टम, दिनुभएको सिस्टमलाई चाहिँ हामीले फलो गर्नेछौँ। यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दछ। यसकारण पृथ्वीमा यो कुराको परिवर्तन आयो, स्वर्गमा आराधना गर्ने कुराको परिवर्तन आयो। अनि स्वर्गमा जुन लुसिफरले पहिला परमेश्वरलाई जुन प्रकारको मनमोहक तरिकाको आराधना गर्थ्यो, त्यो चाहिँ अब लुसिफर बेगर तपाईँ र मबाट परमेश्वरले लिन सक्ने बनाउनु भयो। यही कुरामा परिवर्तन आएको छ। यस कारणले गर्दा मेरो दोस्रो सेसनबाट म तपाईँलाई यही उत्प्रेरणा दिन चाहन्छु, जब परमेश्वरले तपाईँ मिठो भजनको सुन्नु मन पर्यो भने स्वर्गदूतलाई हेर्नुहुन्न, दायाँ बायाँ हेर्नुहुन्न, सिधै तपाईँलाई, तपाईँको मण्डलीलाई, तपाईँ भएको ठाउँमा परमेश्वरले हेर्नुहुन्छ र तपाईँले मृदुलय भाषाबाट जब परमेश्वरलाई आराधना गर्नुहुन्छ नि, दाउदलाई जस्तै तपाईँलाई पनि उहाँले मन पराउनु हुनेछ र उहाँले भन्नुहुन्छ, यो चाहिँ मेरो हृदयको मान्छे हो, यसको आराधनालाई म स्वीकार गर्दछु। अनि यही कुराको स्वर्ग र पृथ्वीमा परिवर्तन आएको छ। लुशीफर तल खसिसकेपछि यी दुई प्रकारका परिवर्तनहरू पृथ्वीमा आएको छ। मलाई आशा छ आजको वचनबाट तपाईँलाई आशिष मिलेको छ। मलाई आशा छ आजको वचनबाट तपाईँ तृप्त हुनुभएको छ। मलाई आशा छ तपाईँले आज नयाँ टपिक सुन्न पाउनु भएको छ। अलिकति लामो भयो किनकि मैले उत्पत्तिबाट म व्याख्या गर्दै मैले दोस्रो इतिहास सम्म म आइपुगेँ। 5 अध्यायसम्म आइपुग्दाखेरि एउटा पूर्ण भजन मण्डली त्यहाँनिर हामी देख्छौँ। दाउदले बनाउनु भएको पूर्ण भजन मण्डलीद्वारा परमेश्वरलाई महिमा भएको होस्। र त्यही कुराद्वारा आज जसरी दाउदले भजन मण्डलीबाट 288 जना गायकहरूले, क्वायर ग्रुपले 120 जना पुजारीले जब तुरै फुके, 288 जनाले जब भजन गाए, तब त्यो मन्दिर परमेश्वरको महिमाले परिपूर्ण भयो। उहाँ अत्यन्तै खुसी हुनुभयो। अब पृथ्वीबाट तपाईँले र मैले मिठो भाकाबाट परमेश्वरलाई यसरी नै आराधना गरौँ र तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर हो र परमेश्वरको भवनमा यसरी नै परमेश्वरको महिमा हामीमा यसरी उत्रिरहन सकोस् र हाम्रो आराधना सदा सर्वदा परमप्रभुको मन्दिरतर्फ जान सकोस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु भन्दै धन्यवाद। जय मसीह।